गरिमामय उपस्थितिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय परिवारका तर्फबाट म सम्माननीयज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस समारोहमा स्वागत गर्न चाहन्छु। त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू लगायत सबैलाई चाहिँ म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कृषकहरूका हकहित संरक्षित गर्ने र कृषि पेसालाई सम्मानित पेसाका रूपमा विकास गर्दै मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई व्यवसायीकरण गर्दै समृद्ध नेपालका आधारशिलाको रूपमा विकास गर्ने अहम जिम्मेवारीकामा कृषि तथा पशुपन्छी विकास मन्त्रालय रहेको सन्दर्भमा सूचना प्रविधिका वर्तमान युगमा कृषि क्षेत्र समेत अब डिजिटल युगमा प्रवेश गर्न व्यग्र रूपले तयारी गरिरहेको जानकारी म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहन्छु। परिणाम स्वरूप आगामी वर्षायामका लागि समेत आवश्यक पर्ने मलको व्यवस्था भइसकेको बेहोरा सम्माननीय समक्ष सहस्त्र अवगत गराउन चाहन्छु। गुणस्तरीय बिउ बिजनको आपूर्ति सङ्घ, प्रदेश र स्थानीय तहहरूको समन्वयमा सुनिश्चित गर्न बिउ बिजन वितरण निर्देशिका तयार गरी मन्त्री परिषदमा छलफलको क्रममा रहेको छ। यसको कार्यान्वयनबाट बिउ बिजनको क्षेत्रमा देखेका समस्याहरू समाधान हुने बेहोरा पनि सम्माननीय समक्ष राख्न चाहन्छु।
समेत अनुरोध गर्दछु। यहाँहरूले सातै प्रदेशमा सूचीकरण गरिरहेको प्रत्यक्ष प्रसारण देख्न सक्नुहुनेछ।
Opportunities for two-thirds of the population. The Agriculture Development Strategy is the major initiative of the government to transform the Nepali agriculture into a competitive, sustainable, and inclusive agriculture that brings economic growth, improved livelihoods, job creation, and provides food and nutrition security. The first 5 years of implementation of the Agriculture Development Strategy are about to be completed, and we look forward to take stock of the progress achieved so far, jointly with the Ministry of Agriculture and Livestock Development.
त्यसको प्रत्यक्ष अप्रत्यक्ष सहभागी हामी पनि बन्ने खालको वातावरण बन्यो र किसानहरूको हकहितको निम्ति, किसानहरूको अधिकारको निम्ति, किसानहरूको संरक्षणको निम्ति विभिन्न खालका आन्दोलन गर्दै, अभियानहरू सञ्चालन गर्दै हामी अगाडि बढ्दै गर्दा तिनै किसानको हकहित समेटिएको संविधान निर्माण गर्ने ठाउँमा पनि हामी पुग्यौँ। बारम्बार किसानहरूको आवाज उठाउँदै किसानको हकहितको पक्षमा आवाज बुलन्द गर्दै आउँदा हामी स्वयं त्यहीँ उपस्थित भएर किसानको हक अधिकार सुनिश्चित भएको संविधान लेख्ने खालको अवसर प्राप्त भयो। आज ती विगतका विविध खालका आन्दोलन र संविधानमा हामीले समाविष्ट गरेका विषयहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा आज यो महत्त्वपूर्ण समारोहमा हामी उपस्थित भएका छौँ र किसान सूचीकरणको शुभारम्भ हाम्रा मुलुकका सातै प्रदेशमा र यो काठमाडौँबाट केन्द्रबाट सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यो शुभारम्भ भइसकेको छ। त यो अवसरमा हामी अत्यन्त खुसी छौँ। समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा बोकेर अगाडि बढेको यो सरकार स्वभावैले समृद्ध किसान स्वस्थ नेपाल निर्माण गर्ने हाम्रो यो अभियानलाई आज किसान सूचीकरणसित जोड्न पाउँदा म धेरै खुसी छु।
कृषि क्षेत्रको, कृषिको आधुनिकीकरणको क्षेत्रको, कृषिलाई व्यावसायिकीकरण गर्ने क्षेत्रको, कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गर्दै जाने प्रयासका सन्दर्भको, कृषि कमसेकम देशलाई सकेसम्म छिटै हरेक क्षेत्रमा आत्मनिर्भर बनाउने उद्देश्य अन्तर्गतको र कृषिको व्यावसायिकीकरण गर्ने र हामी कृषि उपजका उत्पादक र निर्यातकको रूपमा आफूलाई परिणत गर्ने यी अनेक दिशाहरूतर्फको प्रयासहरूको र कृषि सम्बन्धी रणनीति कार्यान्वयनका सन्दर्भको एउटा महत्त्वपूर्ण पाइला हामीले आज शुभारम्भ गरेका छौँ। किसानलाई कृषिबाट विस्थापित गर्ने भन्दा पनि त्यसैमा संलग्न गरेर सहकारी जस्ता माध्यमहरू अपनाएर ठुलो मात्रामा उत्पादन गर्ने बाटो समाउने, त्यसपछि स्वाभाविक रूपमा त्यो व्यावसायिक तालिम र सिप विकास तालिमहरू र कृषि उत्पादनको ठुलो मात्राको उत्पादन भइसकेपछि त्यसले कृषि आधारित उद्योगहरू सँगसँगै छेउमा माग गर्दछ र त्यसले सुरु गर्दछ। त्यसमा हामीले मद्दत गर्ने, त्यसका लागि सरकारले मद्दत गर्ने। धरौटीको धेरै आवश्यकता छैन। प्रोजेक्ट कस्तो छ त्यो कुरालाई हेर्नुपर्दछ, कति रिलायबल प्रोजेक्ट छ। हामीले किसानहरूलाई लोन दिँदा सफ्ट लोन, इन्ट्रेस्ट रेट कम, सुविधापूर्ण व्यवहार, अनुदान दिँदा वर्ष नगदमा होइन एजेन्सीमा, व्यक्तिगतभन्दा सामूहिक रूपमा समुदायलाई नै पुग्ने गरी अथवा सबैलाई त्यस प्रकारको सहयोग पुग्ने गरी कहीँ कहीँ व्यक्तिलाई पनि दिनुपर्ने हुनसक्छ। त्यस्तो भयो भने नगद दिएर त्यो दुरुपयोग हुने स्थिति नहोस्, फरक ढङ्गले उसलाई सरसामग्री पुर्याइदिने जस्ता कुराहरू प्राय अनुदानभन्दा अनुदानको धेरै दुरुपयोग हुन्छ। त्यसकारण न्यून ब्याज दरमा वा साफ्टी नै भए पनि फिर्ता गर्नुपर्छ र यो म जिम्मेवार हुनुपर्छ भन्ने भावना रहने गरी नै हामीले बढी व्यवहार गर्नुपर्छ। त्यो मात्रै सस्टेनेबल हुन्छ। त्यसकारण हामीले सानो स्केलको उत्पादनमा अर्ध बेरोजगार, अल्प बेरोजगार, अत्यल्प बेरोजगार राखेर अत्यन्त न्यून प्रतिफल दिने गरेको काम लगाएर हामी सफल हुन सक्दैनौँ। त्यसकारण ठुलो स्केलमा, ठुलो पैमानामा हामीले यी कामहरू गर्नुपर्छ र यो कृषि पैसा मर्यादित हुन्छ। तपाईँहरूले एउटा यो रेकर्ड किपिङको, यो डिजिटल रेकर्ड किपिङ र त्यसमाथि यसका विभिन्न असरहरूको मल्टिपल इफेक्ट यसको छ। त्यस दिशामा तपाईँहरूले जुन काम अगाडि बढाउनु भएको छ, म मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्दै तपाईँहरूलाई हार्दिक धन्यवाद भन्दै अरू नयाँ नयाँ प्रोजेक्टहरू, कामहरू हामी अगाडि बढाउनेछौँ। कृषिको क्षेत्रमा, पशुपन्छीको क्षेत्रमा, बागवानीको क्षेत्रमा, मत्स्य पालन होस् कि पन्छी पालन होस् कि कुखुरा पालन होस् कि अरू पालन होस् कि अरू पालन होस् कि कृषिका पशुपालनका क्षेत्रदेखि कृषिदेखि लिएर कृषिका विभिन्न क्षेत्रका विभिन्न भूगोलका, विभिन्न हावापानीका, विभिन्न प्रकृतिका माटोका कृषि र हाम्रो ट्रेडिसनल नलेज र मोडर्न टेक्नोलोजी, हाम्रा नस्ल सुधारका कार्यक्रमहरू, यी चिजहरूमा ध्यान दिन जरुरी छ। हामीले नस्ल सुधारिएका बाहिरबाट ल्याउनभन्दा म हाम्रा साइन्टिस्टहरूलाई यहीँ नस्ल सुधारका कामहरू गर्न, डेभलप गर्न आग्रह गर्न चाहन्छु। अरूले डेभलप गरे त्यहाँ भने हामीले पनि डेभलप गर्न सक्छौँ। त्यसकारण हाम्रो ठाउँमा हामीले आफैले नस्ल सुधारका कामहरू गऱ्यौँ भने त्यो चाहिँ हाम्रो वातावरण, हाम्रो हावापानीसँग सुधारिएको नस्ल हुन्छ, जो राम्रो प्रतिफल दिने हुन्छ।